माया भन्ने चिज चाहिँ कस्तो होला के है, कस्तो हिजोको दिनहरू सम्झिन्छु र साथीहरूलाई सम्झिन्छु, अनि साथीहरूसँग फोटोहरू भिडियोहरू हेर्छु क्या, कस्तो त्यत्तिकै इमोसनल हुन्छ।
राजा बेटा आइपुग्नु भयो यहाँ ड्युटीबाट। साथीहरू बाबुले मेरो बुढाले तरकारी किनेर ल्याएको यति यति रहेछ होइन, बिग्रिसक्यो। So hey everyone, good morning, दाक्सु सेवा, नमस्ते साथीहरू, and welcome back to my channel again and another video. So hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै ठिक छु है। अनि सो नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो म चाहिँ लिएर हजुरसम्म आइसकेको छु है। अनि सो साथीहरू मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यस्तो यस्तो भद्र गोल भइरहेछ। सो मैले चाहिँ हिजो म ठ्याक्कै झापा यता झिलझिले आइपुगेको छु साथीहरू। मैले हिजोको भिडियो चाहिँ इन गर्नै पाएन किनकि म एकदमै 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 के भनौँ बिजी भएँ भनौँ न होइन। अनि मेरो यात्रा एकदमै हिजोको मेरो यात्रा चाहिँ एकदम धेरै राम्रो भयो। म एकदम सकुशल आइपुगेँ, फ्रेस आइपुगेँ। अनि हिजो होला फर्स्ट टिकट मैले चाहिँ गाडीमा हिँड्दाखेरि यात्रा गर्दाखेरि भमिट नगरेको भनेको चाहिँ हिजो नै होला सायद। म एकदम राम्रोसँग आइपुगेँ साथीहरू। अनि मैले चाहिँ भिडियो इन गर्नु पाएन किनकि आउने बित्तिकै हाम्रो चाहिँ सामानहरू ओसार्नु पर्ने भयो, अनि अलिक हल्का रुममा सबै सामान ओसार्नु पर्ने भयो, त्यही भएकोले मैले भिडियो इन गर्नु पाएन। फेरि गर्मी, यस्तो गर्मी होइन, अनि आज यस्तो गर्मी भइरहेछ। म चाहिँ अनि त्यही भएर आज चाहिँ बिहानै उठेर हाम्रो अझै पनि रुम मिलाएको छैन साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो भद्रगोल भइरहेछ हेर्नु। अनि हाम्रो रुम चाहिँ यस्तै नै छ साथीहरू। मेरो चाहिँ डे फर्स्ट हो आज यहाँ झापा झिलझिलेमा। म हजुरलाई अपडेट दिइ नै हाल्छु। सो अनि म चाहिँ के गरेँ भन्दाखेरि बिहानै उठेर मुखसुख धोएर भाँडाहरू मस्काएँ, एकसर सबै भाँडाहरू मस्काएँ, गाडीमा हालेर ल्याएको यस्तो फोहोर भएछ साथीहरू भाँडाहरू पनि। अनि सो फर्स्टमा चाहिँ खाना बनाउनु पर्ने हुन्छ, यो रुमहरू यत्तिकै छोडिदिन्छु म। फर्स्टमा चाहिँ खाना बनाउँछु, अनि खाना बनाएपछि मात्रै रुमहरू दिनभरि मिलाउने काम हुन्छ। आज चाहिँ मेरो खाना चाहिँ अब बनाइसकेपछि बाबुको ड्युटी हुन्छ, बाबु चाहिँ ड्युटी जानुपर्ने हुन्छ। सो त्यही भएर खाना पहिला पकाउनु पर्ने हुन्छ साथीहरू। म यस्तै यस्तै छ होइन हाम्रो रुम चाहिँ, अब डेकोरेसन हल्का मिलाउनु पर्ने छ। अनि त्यही हो, म एकदम राम्रोसँग आइपुगेँ। अनि सो कस्तो गर्मी छ यता त, म एकदम ठिक छु है। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि जतिजना ब्लेसिङ दिनुभयो त्यसको लागि एकदम thank you so much भन्न चाहन्छु। गर्मी यस्तो छ, म रुम देखाउँछु ल मेरो, तर भद्रगोल छ ल मेरो रुम चाहिँ। ए भद्रगोलबाटै स्टार्ट गरौँ साथीहरू। हाम्रो बेड चाहिँ यता छ, बेडहरू पनि केही मिलाएको छैन होइन, दुःख सुख यस्तै भइरहेछ, अझै मिलाउनु बाँकी छ। यो हाम्रो सबै कपडाहरू हो। अनि हामीलाई चाहिँ आन्टीले घरपेटीले चाहिँ योहरू पनि दिनुभएको छ, ऱ्याक जुत्ता चप्पल राख्ने ऱ्याक रहेछ। अनि यो किचन ऱ्याक पनि दिनुभएको छ। यो चाहिँ पहिल्यैदेखि एट्याच थियो अरे, अनि सो यहीँ नै रहेछ। अनि यो बाबुले हिजो हेर्नु न साथीहरू, बाबुले मेरो बुढाले तरकारी किनेर ल्याएको यति यति रहेछ होइन, बिग्रिसक्यो, कहिले खाने हो। हिजो भात पनि खाइएन अफिसमा, बाबुले त अफिसमा खाएर आउनुभयो, मैले चाहिँ रुममै चाउचाउ चाउचाउ भनेर खाएँ भनेर। अनि यो चाहिँ छ हाम्रो ग्यास चुल्हा राख्ने टेबल। अनि यस्तो भद्रगोल भइरहेछ हो, सामान यस्तो छ। अनि कतिखेर यहाँ बाबुले ल्याएर यो कार्पेट ओछ्याउनु भएछ, हिजो ओछ्याएको कार्पेट चाहिँ ल्याइ चाहिँ राख्नु भएको रहेछ। ल सो साथीहरू यस्तै नै छ। अहिले चाहिँ म अब भिडियो कन्टिन्यू गर्छु। अब ग्यास चुल्हा पनि मेरो मस्काउनु पर्ने छ, एकदम फोहोर भइरहेछ है, यस्तो काम छ साथीहरू। आज दिनभरि चाहिँ म यस्तै रुमभित्रकै काममै बिजी हुन्छु। ल हेर्दै गर्नु होला साथीहरू, अहिलेलाई म छुट्टिन्छु, बाई। ल साथीहरू अब चाहिँ मेरो खाना रेडी भइसक्यो। अनि खाना खानु लागेको हामी चाहिँ। अनि खाना चाहिँ मैले केही बनाएन र सादा बनाएँ। अनि सुरु सुरुमा अब कता जाने के खोज्नु होइन। अनि मेरो भात पाकिसक्यो, यो इस्कुसको मन्टा दाल छ। अनि म अब खाना बनाउँछु, खाना पस्काउँछु। बाबु मेरो बुढा चाहिँ यता सुतिरहेछ बिचरा। हेलो बाबु आउनु खाना खानु छिटो कम। यहाँ बुढी पर्खिरहेको छ खाना खानुलाई, कति भयो मेरो बुढासँगै बसेर खाना नपाएको। यहाँ मेरो बुढा।
खाना खाने?
बाटोमा
हँ?
बाटोमा हुन्छ अब।
अब हामी चट्ट पारेर भात खान्छौँ साथीहरू। मलाई त यस्तो दही खानु मन लागेको थियो, मेरो बुढालाई दही ल्याउनु भनेको ल्याइदिनु भएन। मलाई त थाहा त छैन कता जाने हो।
सरी साथीहरू, यो माया भन्ने चिज चाहिँ कस्तो होला के है, कस्तो। सो हिजोको दिनहरू सम्झिन्छु र साथीहरूलाई सम्झिन्छु, अनि साथीहरूसँगको फोटोहरू भिडियोहरू हेर्छु क्या, कस्तो त्यत्तिकै इमोसनल हुन्छ। ल साथीहरू, यस्तै रहेछ जिन्दगी, कहिले मिलन कहिले बिछोड कहिले के होइन। म चाहिँ आज मुख पनि धोएको छैन, मुख त धोएको तर अलिक सुतेर अहिले उठेको साथीहरू म चाहिँ। अनि म फ्रेस हुन्छ अनि भिडियो बनाउँछु ल।
सो साथीहरू, म चाहिँ खानासाना खाएर भाँडासाँडा मात्रै माझेर सुतेको थिएँ। मैले सामान मिलाउनु भनेर सोचेको थिएँ, बट म सकिनँ, किनकि म बिसन्चो भएँ साथीहरू, बिरामी भएँ। के बिरामी भन्नुहुन्छ भने त्यो भयो। सो अनि म चाहिँ आराम गरेँ, यस्तो पेन भइरहेको थियो, अनि तातो पानी र मह खाएर यस्तो मजाले सुतेको थिएँ, निदाएछु। सो अहिले उठेको 2-3 बजिसक्यो साथीहरू, पानी पनि परिसक्यो। अनि मैले चाहिँ किन सिन्दुर लगाएको छैन आज भन्नुहुन्छ भने र पिरियड भएको बेला चाहिँ महिलाहरूले चाहिँ सिन्दुर लाउनु हुँदैन अरे साथीहरू। हजुरलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ, बट त्यसो भन्दो रहेछ। सो म पनि नलगाएको, म चाहिँ खानासाना खाएर नुहाइधुवाइ गरेँ अनि सुतेको थिएँ। ल सुत्यो हो। अनि बाबु चाहिँ आउने बेला भयो, ड्युटी जानुभएको छ, 3 बजे ड्युटी सक्यो उहाँको चाहिँ। अनि छाता पानी परिरहेछ बाहिर चाहिँ, अनि छाता लिएर आऊ भन्नुभएको छ, म चाहिँ लिन जाँदैछु। यस्तो पानी परिरहेछ साथीहरू, पानी पऱ्यो नि के गर्नु, यस्तो गर्मी छैन गर्मी। म चाहिँ यता बाबुलाई लिन जाँदैछु छाता ओढेर। यता यस्तो छ धानबारी हाम्रो यता यस्तो रहेछ। अनि पानी पऱ्यो नि कति धेरै गर्मी हो र यो। हाम्रो बाबुहरूको अफिस चाहिँ पर हो, कति लामो बस हेर्नु न साथीहरू, पर बिचरा यस्तो पानीमा नि पाइन्न। राजा बेटा नि आइपुग्नु भयो यहाँ ड्युटीबाट, म लिनु गयो नि है बुढा, होइन हो कि होइन? गर्मी भयो, गर्मी त भन्नै नपर्ने है।
ल सो साथीहरू, हामी चाहिँ रुममा आइसक्यो। बाबु पनि रुम आएर पनि खाजा बनाएर खानिदिइसकेर नि बाबु चाहिँ
कपालहरू काट्ने अनि त्यसपछि कपाल काट्ने अनि त्यसपछि हल्का सामानहरू पनि रुमको के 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 ल्याउनु पर्ने छ। अनि सो बाहिर जानु भएको छ। अनि म चाहिँ अब सामान मिलाउँछु। म चाहिँ अहिले अलिक फ्रेस भएको छु, तातो सुपहरू खाएर अलि हल्का पेनहरू पनि कम भएको छ। सो अनि त्यही हो, अब चाहिँ म सामान तामान मिलाउँछु हल्का। मेरो लुगाहरू पनि आज धुइनँ, म भोलि मात्र कपडा चाहिँ धुन्छु। यसरी नै दिन बितिरहेछ साथीहरू। पानी पऱ्यो, पानी परेर रोकिसक्यो, फ्यान पङ्खा यसरी चलाएर बस्नुपर्ने अवस्था।
सो गाइस, यतिखेर चाहिँ 9 बजिसक्यो साथीहरू। सो हामीले चाहिँ खानासाना खाइसक्यौँ। बाबु चाहिँ ड्युटी गइसक्नुभयो, 12 बजी मात्र आउनुहुन्छ। म चाहिँ रुममा नै छु। अनि म पनि अहिलेसम्म भिडियो इन गरेको थिएन। अब दिउँसो त त्यसै नै भइहाल्यो, हजुरले भिडियो हेरि नै हाल्नुभयो होला। मेरो काम आजको दिउँसो चाहिँ मेरो यस्तै यस्तै नै बित्यो। हल्का सन्चो नभएको कारणले गर्दा मैले मेरो कामहरू चाहिँ कम्प्लिट गर्नु पाइनँ। अनि सो अहिले चाहिँ म भिडियो अहिलेसम्म चाहिँ म भिडियो स्टार्ट गर्दै बसेको, के अरे सरी भिडियो एडिट गर्दै बसेको अहिलेसम्म चाहिँ म। अनि यसरी भुइँमा सुतेर होइन, भुइँमा ढल्केर, अनि बेडमा चाहिँ यस्तो गर्मी हुने क्या, अनि पङ्खा चलाएर भुइँमा यसरी ढल्केर भिडियो एडिट गर्दै बसेँ। अब चाहिँ म सुत्नुपर्ने हुन्छ। अनि सो म सुत्नुभन्दा अगाडि चाहिँ पानी खाएर सुत्छु। मह तातो पानीमा चाहिँ मह मिक्स गर्ने अनि खाएर सुत्ने हो। किनकि यस्तो पिरियड भएको टाइममा चाहिँ हजुरहरूले पनि तातो पानीसँग मह खानुभयो भने एकदम बेटर फिल हुन्छ है। सो अनि मलाई पनि पहिला थाहा थिएन, अस्ति 2-3 महिना भयो मैले त्यस्तो गरेको। अनि यस्तो कस्तो आफूलाई नै रियली फिल हुने के, अनि सो म पनि त्यही गर्न आँटेको। यहाँ चाहिँ छ मह। यो मह चाहिँ अस्ति मेरो घरबाट सासूले पठाइदिनु भएको हो बुढो घर जाँदाखेरि। चाहिँ म अब चट्ट एक चम्चा मह हाल्छु। मह त मैले खाइसकेँ यो त। म यसमा पानी डाल्छु। पानी परिरहेको छ बाहिर चाहिँ एकदमै तातो। ल सो साथीहरू, बाहिर चाहिँ पानी परिरहेछ। अब चाहिँ पानी सानी खाएर रेस्ट गर्नुपर्ने हुन्छ। सो अनि त्यही हो साथीहरू, मेरो चाहिँ भिडियो अलिक ढिला ढिला नै आउँछ होला साथीहरू, किनकि मैले डेली भिडियोहरू एडिट गर्नु पाइरहेको छैन। अनि सो ढिलो आउँछ होला, त्यसको लागि सो सरी भन्न चाहन्छु। वेट गरेर पनि हेरिदिनु होला अनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला फर्स्ट टाइम हुनुहुन्छ भने होइन। सो आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै नै रहन्छ साथीहरू। अहिले चाहिँ म खासै बाहिर पनि निस्किनँ, किनकि भित्र नै रुममै कामहरू हुन्छ अनि अब सन्चो पनि छैन, त्यही भएकोले गर्दा। अनि ल सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो होला, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। Thank you so much for watching भन्दै म चाहिँ मेरो भिडियोलाई इन गर्न चाहन्छु। हस्त नमस्ते, bye bye everyone, good night, see you next video, bye bye.